राजनीति कति उछालपूर्ण हुन्छ भन्ने तथ्य बुझ्न माओवादीको 17 वर्ष इतिहास हेरे पुग्छ। मृत्यु या मुक्तिको शपथ खाएर जनयुद्धको उद्घोष गरेका माओवादीका योद्धा टिम अहिले 10तिर बरालिएका छन्। 10 वर्ष सशस्त्र युद्ध गरेर शान्तिपूर्ण राजनीतिमा आएको 17 वर्षमा आन्दोलनको मुख्य पहलकर्ता पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण, रामबहादुर थापा बादल, नेत्र विक्रम चन्द विप्लव, सीपी गजुरेल लगायतका नेताहरू आफ्नै समूह बनाएर चार ध्रुवमा उभिएका छन्। हिजो सँगै जनयुद्धको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड अहिले सरकारको नेतृत्व गरिरहँदा सँगैका सहकर्मी मोहन वैद्य र सीपी गजुरेलहरू के गर्दै होलान्? प्रचण्डसँग तीव्र विमति राख्दै नयाँ पार्टी गठन गरेका उनीहरू यतिखेर करिब करिब गुमनामको अवस्थामा छन्। तर पूर्व माओवादी नेता गजुरेल आफूहरू गुमनाम नभएको जिकिर गर्छन्। ससाना कम्युनिस्ट पार्टीलाई एकता गर्दै शक्तिशाली वाम मोर्चा बनाउने अभियानमा लागि परेको उनको प्रश्नोक्ति छ।
हामी गुमनाम भएको छैनौँ। यी तपाईँहरूले यस्तो ठाउँमा पनि खोजी खोजी आउनु भएको छ यी पत्रकार साथीहरू, होइन? हामीले यो समाजलाई, यो देशलाई केही then दिएर त आउनुभएको छ तपाईँहरू। हाम्रो विचार पनि सुन्न चाहने मान्छेहरू छन्, सुनाइदिनु पर्यो भनेर आउनुभयो तपाईँहरू। त्यो बेला हामी आन्दोलनमै लागेका थियौँ, सबैले देख्नुहुन्थ्यो, हामी सडकमा थियौँ। अहिले चाहिँ हामी के छौँ भने कोठामा बसेर चाहिँ छलफल चाहिँ अब बहस छलफल गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामी कतै पनि गुमनाम भएका होइनौँ, हुँदैनौँ पनि। र अब पार्टी एकता गरिसकेपछि चाहिँ फेरि सङ्घर्षको योजना लिएर हामी जनताको बिचमा आउँछौँ।
गत वैशाख 19 गते मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत र सन्त नेपालीको नेकपा मसालबीच एकीकरण भएको थियो। तीन पार्टी एकीकरण भएर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनेको छ, जसको संयोजकमा वैद्य छन् भने सीपी गजुरेल वरिष्ठ नेता छन्। यता लामो समय कम्युनिस्ट आन्दोलनमा बिताएका सीपी मैनाली, राधाकृष्ण मैनाली, मोहन विक्रम सिंह पनि गुमनाम जस्तै छन्। मैनाली अहिले पनि नेकपा मालेको महासचिव छन् भने सिंह नेकपा मसालको महासचिव छन्। सीपी मैनाली र राधाकृष्ण मैनाली तिनै नेता हुन् जो अहिले नेकपा एमालेका अध्यक्ष केपी ओलीसँगै जेल बसेका र कम्युनिस्ट आन्दोलन हाँकेका थिए। 3 पटक प्रधानमन्त्री बनिसकेका ओली अहिले पनि सत्ताको किङमेकर छन्। नेपालमा अहिले संसदभित्र र बाहिर गरेर 16वटा कम्युनिस्ट पार्टीको नाम र साइनबोर्ड अस्तित्वमा छन्। कतिपय व्यक्तिले घरमै पनि साइनबोर्ड झुन्ड्याएर राखेका छन्। तीमध्ये एक तिहाईको मात्र संसदीय राजनीतिमा अस्तित्व छ। अहिले पनि संसदमा कम्युनिस्ट पार्टीको 125 सिट छ। प्रदेशहरूमा पनि कम्युनिस्ट पार्टीकै वर्चस्व छ। तर सबै पार्टी छिन्न भिन्न भएकै कारण शक्तिशाली भने हुन सकेको छैन। नेपालका कम्युनिस्टहरू बेला बेला एक हुने बहस चल्ने गर्छ, तर यस्ता बहस गफमै मात्रै सीमित हुन्छ। कम्युनिस्ट पार्टी अवसरवादीहरूको झुन्डमा परिणत भएकै कारण एक हुन नसकेको विश्लेषकहरूको टिप्पणी छ।
यो त कर्मको फल। उनीहरू कम्युनिस्ट थिएनन्, उनीहरू बौद्धिक अब वाममार्गी नेतृत्व थियो त्यो। अब त्यसले चाहिँ कम्युनिस्टको एउटा ढकोसला मात्रै गर्यो जुन उनीहरूबाट सम्भव थिएन। त्यसपछि धर्मबाट च्युत भएपछि एउटा पण्डितको के अवस्था हुन्छ, यिनीहरूको त्यही भएको। यिनीहरू वाममार्गी बौद्धिकहरू हुन्, यिनीहरू अवसरवादीहरू हुन्, पदको लागि कम्युनिस्टलाई ब्रान्डिङ गर्ने राजनीतिज्ञहरू हुन्, राजनीतिक कर्मीहरू हुन्, राजनीतिक व्यवसायीहरू हुन्। यिनीहरूको कम्युनिजमसँग कुनै खालि ब्रान्डिङ मात्रै हो।
कम्युनिस्ट पार्टीका मुख्य नेतृत्वमा रहेका नेता मात्र होइन, दोस्रो पुस्ताका अन्य नेताहरू पनि आफ्नै नेतृत्वमा अहिले पार्टी बनाउने अभियानमा जुटेका छन्। माओवादी र एमाले पनि दोस्रो तेस्रो तहका नेताहरू नेतृत्वप्रति असन्तुष्टि पोख्दै विद्रोह गर्ने तयारीमा जुटेका छन्। ससाना वैचारिक मतभेद, व्यक्तित्व टकराव, आपसी असमझदारी र आरोप प्रत्यारोपले नेपालका कम्युनिस्टहरू आआफ्ना चुल्लो बालेर बसेको देखिन्छ। उनीहरू राष्ट्रिय विषयमा मात्र होइन, अन्तर्राष्ट्रिय विषयलाई समेत न्यु पारेर फुटको इतिहास छ।